म अभिषेक पौडेल हो। सो, हजुरको आज हामी इन्टरभ्यू गर्न चाहन्छौँ।
हजुर।
यो चाहिँ हाम्रो एउटा कोर्ससँग लिङ्क भएको हुनाले तपाईँको व्यवसाय र तपाईँको आफ्नो तपाईँको व्यक्तित्व पनि हामीले यहाँ निहाल्नेछौँ आज।
हजुर।
सो तपाईँको व्यक्तिगत र व्यवसाय यात्राबाट आज सुरु गरौँ न। तपाईँको व्यवसाय सुरुदेखि अहिलेसम्मको जुन स्थितिसम्मको यात्राको बारेमा बताइदिनुहोस् न तपाईँ।
नमस्कार, मेरो नाम शोभाकर अधिकारी। मेरो जन्म अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 1 अधिकारी डाँडामा हो। म उमेरले अहिले 51 वर्षको पुगेँ। मेरो सुरुवाती अवस्था म नेपाल आर्मीको मान्छे हो। त्यसपछि बिचमा 10 वर्ष जागिर खाएर मैले आफ्नो जागिरलाई छोडेर म कोरिया लेबर वर्क कामको लागि म कोरिया पुगेँ। त्यहाँ पुगिसकेपछि मैले 3 वर्ष काम गरिसकेपछि नेपालमै गएर केही गर्नुपर्छ भन्ने जुन एक खालको सोच आयो। त्यसपछि नै म नेपालमा आएर 2006देखि हालसम्म मैले माछापुच्छ्रे अर्ग्यानिक कफी उद्योग भनेर 2007मा यो दर्ता गरेर यसलाई नै आजसम्म मैले सञ्चालनमा ल्याइराखेको छु।
भनेको तपाईँको व्यवसायको प्रेरणा चाहिँ को थियो?
यो व्यवसायको प्रेरणा भनेको जुन म लेबर वर्क काम गर्नलाई जब कोरिया पुगेँ, त्यहाँ पुगिसकेपछि मलाई एउटा के फिलिङ भयो भने हामीले पनि गर्न सकिने कुराहरू धेरै रहेछन्। हामी अर्काको देशमा गएर गुलाम भएर बस्नुभन्दा आफ्नै देशमा आफैले चाहिँ स्वरोजगार गर्न सकिन्छ भन्ने प्रेरणा म कोरिया बस्दा मलाई कोरियाले नै दिएको हो।
जस्तै कि हरेक व्यवसायमा आफ्नै चुनौतीहरू हुन्छ है, त्यस्तै तपाईँको व्यवसाय सुरु गर्दाखेरिको तपाईँले भोग्न परेका कुराहरू के के थिए?
यो के हुन्छ भने नेपालको हामी विकसित मुलुकको मान्छे होइन, अब अविकसित र विकास उन्मुख देशको मान्छे हामी हौँ।